पूर्व राजा ज्ञानेन्द्र शाहको आज जन्मदिन। आज जन्मदिनको दिन उनको निवास निर्मल निवास सबैका लागि खुल्ला। निर्मल निवासमा लाग्यो यति ठुलो घुइँचो। समर्थक र शुभचिन्तकहरूले हातमा फुलको थुङ्गा सहित पुगे निर्मल निवासमा, दिए पूर्व राजा ज्ञानेन्द्र शाहलाई यसरी शुभकामना। जन्मदिनको अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहले आफ्ना नाति पूर्व नवयुवराज हृदयेन्द्र शाह र नातिनी पूर्णिका शाहलाई छेउमै राखेर नेपाल र नेपालीका लागि दिए यति ठुलो सन्देश र नेपाल र नेपालीका लागि गरे यस्तो प्रार्थना। दर्शक महानुभाव नमस्कार। आजको भिडियोमा पूर्व राजा ज्ञानेन्द्र शाहको आज भएको भव्य र सभ्य जन्मदिनको समारोहको बारेमा यहाँहरूलाई विशेष जानकारी लिएर उपस्थित भएको छु। पूर्व राजा ज्ञानेन्द्र शाहले नेपाल र नेपालीका लागि दिएको सन्देश र गरेको प्रार्थना तपाईहरूमा सुनाउनुभन्दा अगाडि निर्मल निवासको माहौल र त्यहाँको वस्तु स्थितिका बारेमा छोटो जानकारी पहिले दिन गइरहेको छु। आज पूर्व राजा ज्ञानेन्द्र शाहले 79औं जन्म उत्सव मनाइरहेका छन्। बिहानैदेखि ज्ञानेन्द्र शाहलाई शुभकामना दिन निर्मल निवासमा भिड लागेको छ। विशेष गरी राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरू त्यहाँ विशेष रूपमा देखिएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहको जन्म उत्सवका अवसरमा शुभकामना दिन आज निर्मल निवास पुरा खुल्ला गरिएको छ। आज जन्मदिनको दिन पूर्व राजा ज्ञानेन्द्र शाहले आफ्ना नाति पूर्व नवयुवराज हृदयेन्द्र शाह र नातिनी पूर्णिका शाहलाई छेउमा राखेर यस्तो सन्देश दिएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहको सन्देश र भनाइ यस्तो रहेको छ, नेपालमा जन्मिएर मात्र नेपाली नहुने उनको टिप्पणी रहेको छ। उनले नेपाल नै आफूभित्र समाहित हुनुपर्ने अनि मात्र देशको माया जाग्ने ज्ञानेन्द्र शाहको भनाइ रहेको छ। हामी नेपालमा जन्मिएर मात्र नेपाली हुने होइन, नेपाल देश नै हामीभित्र हुनुपर्छ अनि हामी नेपाली हुन्छौँ, उनको छोटो सन्देश यस्तो रहेको छ। त्यसैगरी पूर्व राजा ज्ञानेन्द्र शाहले यति बेला नेपाल र नेपालीका निम्ति प्रार्थना गर्ने समय भएको बताएका छन्। हाल बाढी पहिरोको समय रहेको भन्दै उनले यसबाट जोगिएर बस्न समेत आग्रह गरे। उनले पानीजन्य रोगबाट पनि बच्न सुझाव दिएका छन्। अहिले वर्षाको समय हो, बाढी पहिरोको जोखिम छ, पानीजन्य बिमारीहरू पनि हुन्छन्। उनले भने सबै दाजुभाइ दिदीबहिनीहरू सतर्क रहनुहोस्, विचार गरेर बस्नुहोस्, मेरो आग्रह छ। यो समय नेपाल र नेपालीका लागि प्रार्थना गर्ने समय हो। पत्रकारले पूर्व राजा ज्ञानेन्द्र शाहलाई देशका नाममा राष्ट्रका नाममा केही सन्देश छ भनेर थप प्रश्न गर्दा पूर्व राजा ज्ञानेन्द्र शाहले भनेका छन्, मेरो यति नै हो, तपाईहरूले आफ्नै हिसाबबाट सन्देश दिनुहोला, उनले भनेका छन्।